छोएँ है, सबैका कुरा राम्रा छन्। सबभन्दा राम्रो यहाँ युवा जसले देशको आम्दानी गर्नुपर्छ भन्ने आगोमा सबभन्दा बढी प्राथमिकता त्यहाँ दिएँ मैले। अरू आफ्ना कुराहरू त्यहाँनिर छन्। अब युवा हजुर एक्लै होइन, टिम बनाउनु पऱ्यो। मेरो आफ्नो कुरो त्यहाँनिर रहन्छ। अब धेरै मिठा कुराहरू आए सबै। अब म फेरि धेरै जसो मेरो फेरि अब अध्यक्षले अघि नै भन्नुभएको छ, म शिक्षा झन्डै 25 वर्ष निजामती, 10 वर्ष टिचर, त्यो शिक्षा सम्बन्धी कुराहरू मसँग बढी हुन्छ, अनुभव त्यहाँनिरका कुराहरू, त्यसलाई बढी जोड दिउँला पनि। तिनवटा चिज, कृषि, पर्यटन र शिक्षा, हाम्रो आँधीखोलाले बढी महत्त्व दिनु पर्ने नीति तथा कार्यक्रममा यी तिनवटा चिजलाई बढी देखिएको छ। त्यसैभित्र अघि प्रेम भाइले पनि भन्नुभएको छ, मैले अघिल्लो पटक पनि कुरो गरेका थिएँ। अब म 79देखि गाउँपालिकाको कार्यक्रममा यस्तामा सहभागी छु। ती सल्लाह सुझाव पालिका परिवारले लिएको छ र कार्यान्वयन पनि गरेको छ। त्यसप्रति पहिले हार्दिक आभार व्यक्त पनि गर्दछु सकेसम्म सुझाव कुराहरूलाई। अब यो बाँझो जग्गा अघि नै भाइले भनिसक्नुभयो, यो तल्लो गरौँ बाँझो छ, उपल्लो गरौँ बाँझो छ, बिचमा खेती गर्छ, त्यो दुइटै घारीले खाइदियो। अब त्यो जग्गालाई कमसेकम पहिलाको एउटा नारा थियो, घर कसो पोत्नेको खेत कसो जोत्नेको, त्यो बनाएर बाँझो नराख्ने बनाउने सिचुएसन कसरी हुन्छ, त्यतापट्टि हाम्रो पालिकाले के नीति निर्माण गर्न सक्छ, एउटा त्यो पहल गर्नुपर्ने देखियो। अर्को अघि नै बाबुले भनेको कुराहरूलाई तिनवटा चिज छ, मैले सुरुमै आउने बित्तिकै पनि भनेको। पहिलो कुरो गाउँमै युवाहरू रहेर केही उत्पादन हुनु पऱ्यो। अघि नै विष्णुजीले भन्नुभएको छ भैँसी, उहाँको 12वटा छन्, मेरो घरमा भैँसी हुँदा 5वटा भैँसी, 2टा हलगोरु बाख्रा थिए। त्यो केही रहने त मल त्यहीँ हुन्थ्यो, खेती त्यहीँ हुन्थ्यो, सबै कुरो हुन्थ्यो, त्यो सबै राम्रो हुन्थ्यो। त्यो गर्ने हो भने कति धेरै राम्रो बन्थ्यो। त्यसैले सुरुमा उत्पादन त हुनु पऱ्यो नि। गाउँपालिकाले सुरुवात गरेको थियो ढुवानी, उत्पादनै छैन भने कहाँबाट लाने हो? त्यस कारणले पहिलो हाम्रा 6वटै वार्डको जुन जुन टोलमा हुन्छ उत्पादन गरौँ। त्यो उत्पादन गर्ने बित्तिकै हाम्रा जतिवटा टोल हुन्छन्, मानौँ 6वटा वार्डको एक गाडी हुन सक्छन्, त्यो गाडीमा दैनिक रूपमा पोखरा लाने र उहाँको सामान केही ल्याउने, यताको लाने, उहाँ पनि एउटा त्यो गाडीमा पनि एउटा हेल्पर एउटा उसले जागिर पाउँछ। एक मुठो साग भयो भने त्यहाँ जान पायो। पोखरामा छोरेपाटन 17 नम्बर वार्ड भनेको हामीहरूको वार्ड बढी आधी घन्टा वा बढी इभिनिङ वाक मर्निङ वाक गरे पनि आफ्नो गाउँको दुध तरकारी फलफुल आएको छ भने त्यहीँ गएर किन्छ। तर प्रचार प्रसार हुनु पर्यो। अब फुलको बासन वरिपरि, मान्छेको बासन डाँडापरि भन्छ। त्यो बासन जाने बित्तिकै, सन्देश जाने बित्तिकै आफ्नै गाउँहरू त्यहाँ मान्छे आएर किन्छ र क्रमशः फैलिँदै जान्छ। र अनि अर्को छ, हामीले सबै कुरा वितरण भन्छौँ, आम्दानी नगरेसम्म उपाय छैन देशको। बिहान मात्रै मैले समाचार सुनेको थिएँ, ऋण लिएको विश्व भनौँ बाहिर लिए ऋण लिएको डलरको भाउ बढेर यति बढी घाटा पऱ्यो भनेको छ। जबसम्म देशले आम्दानी गरेर हाम्रो पैसाको क्रय शक्ति बढ्दैन तबसम्म हामी घाटामै हो। कति राम्रो कुरो लिएर आयो युवाले, त्यस कारणले गर्नु पर्यो। मैले हजुरलाई एउटा उदाहरण दिन्छु, मैले मेरो कुरो गरेँ होइन, म 72 साल जहाँ कोरोना थियो, यहाँ कमाउन दियो खेत रोपिएन, प्लेन चढेर आएर पनि मैले बाँझो खेत अहिलेसम्म राखेको थिएन। अनि एकजना दाइले भन्नुभयो, सर तपाईँले उहाँ आएर यो कमाएर यो के उड्छ, त्यो त किनै हुन्छ नि भने। दाइ तपाईँले कुरो बुझ्नु भएको छ, मैले कम्तीमा 40 देखि 50 हजारको रोजगारी दिएको छु। हली यहीँको, पाउसी यहीँको, खेतालो यहीँको, सबै यहीँको हुन्छ। र मैले 5 बोरी धान बनाएँ भने पनि राष्ट्रले बाहिरबाट किन्न पर्दैन। त्यो 5 बोरी धान त बच्यो नि, पैसा देशको बच्यो नि हो भनिसक्यो। त्यसपछि उहाँले प्रचार गर्न थाल्नु भएको छ, हामी सबै बाहिर गएपछि कन्भर्ट हुन्छ भन्छौँ। त्यस कारणले देशको आम्दानी बढाउनेतिर हामी सबै लाग्नु पऱ्यो। त्यो गर्ने बित्तिकै अनि हाम्रो दिनचर्या बढ्छ। अब कृषिकै कुराहरूमा त्यो तिनवटा चिज हुने बित्तिकै मैले बाबुलाई अहिले अनुरोध गरेँ, सबै ठाउँमा यो अभियान चलाएर युवाहरूलाई फर्काउने। मैले 5-6वटा विदेश गएका त्यहाँ भाइ भतिजाहरू थिए, बसेन हामी बुढाहरूले सक्दैनौँ, बाहिर सहयोग गर्नु भने एउटाले खुट्टा टेकेर हिँड्यो। अब गर्ने के भन्नु, धेरै चाहिएको छ कृषि सम्बन्धी कुराहरूलाई। अब पर्यटनमा अब हाम्रो सङ्घीय सांसद माननीय पर्यटन बोर्डको सदस्य चाहिँ हुँदाखेरि म आँधीखोला सेवा समाज काठमाडौँको अध्यक्ष थिएँ। एउटा स्मारिका निकाल्ने, एउटा विज्ञापन दिनु न भनेको गयो, के यो 1-1.5 लाखको विज्ञापन माग्नुहुन्छ? म स्याङ्जाको मान्छे, त्यसले पनि आँधीखोला सबभन्दा बढी माया लाग्छ, त्यहाँ पनि अन्धा अन्ध श्रवण कुमार, त्यसको निम्ति एउटा करिडोर अहिले अध्यक्ष ल्याउनु भएको छ पोलिसीभित्र।
त्यो करिडोर बनाउनुहोस्।
उहाँलाई नि पेसाको मैले बोर्डमै
हो, एकदम त्यो आइसकेको छ। एक कुनै दुई चार ठाउँमा कमसेकम 500 गाडी अटी ऊ बनाउनुहोस् अनि बाटो हिँड्ने पैदल बनाउनुहोस्, त्यसोबाट प्रशस्तै आम्दानी हुन्छ। कति मिठो कुरो गर्नुभएको छ, अहिले मान्ने हुनुहुन्छ हजुरहरूले, भनिदिनु पर्ला त्यो कुराहरू आउनु पऱ्यो। यहाँ पर्यटन बोर्डको अन्धान्धी श्रवण कुमारको सबैभन्दा यहाँको धार्मिक पर्यटनले नै आम्दानी गर्ने हो। इन्डियन पर्यटक यति धेरै आउँछन्, भोलि दिन कायापलट बन्छ, सहज रूपमा यहाँबाट आउने हो भने। यही पर्यटनका हिसाब किताबले तर्फपट्टि मैले गएँ। अब यातायात एकदम बनेको छ, मैले अन्त तारिफ गर्छु। हाम्रो आँधी खोला जस्तो बाटो कहीँ छैन, सबै ठाउँ पुगेको छ, कति सहज छ। सर आउने बित्तिकै नारायण उता आउने बित्तिकै अर्कै हुन्छ बाटो, कुमिनेट उता गयो भने अर्कै छ, त्यो बिचमा बिग्रिएको छ, अलिकति रातो बन्ला होइन। त्यो गरिसकेपछि बाटो सहज भएको छ। अब यसभित्र यातायात व्यवसायलाई नि गाह्रो छ, बस रित्तै रित्तै हिँडेका छन्। अब यहाँ जीपहरूको अनुमति दिएको दिएै छ, त्यहीँ
त्यहीँ दिएको छ, कति मर्कायो पनि।
मर्का कति छ। र अर्को बाटो अहिले 11 रुपियाँ भनेको थियो कच्ची बाटोको, अहिले सायद अब 11 होइन 12 रुपियाँ पर्ने भएको छ।
यी सबै विस्थापित हुन्छ।
यो भाडा समायोजन भएको छैन। मैले अघि नै भने एउटा बोर्ड नागौडा पनि यति किलोमिटर दूरी यहाँसम्म र यति भाडा भनेर राख्नु पऱ्यो, पालिकाले सबै ठाउँ राख्नु पऱ्यो। यो भाडा एकदम महँगो भएको छ। त्यो गर्ने बित्तिकै रुटेन पनि त्यहाँनिर बन्ला। अब यातायात र व्यवस्थापन सम्बन्धी छ। अब आएँ म, अब यो शिक्षक सम्बन्धी कुराहरू आए। अब शिक्षा सम्बन्धी मेरो अलिकति फरक धारणा त्यहाँ भइसक्ने कुरा भयो। यो आवासीय भन्ने कुरा आएको छ, आवासीय फेल भइसकेको कार्यक्रम हो। हुम्लामा कार्यक्रम सुरु गरे हो। आवासीय विद्यालय सम्भव छैन, किन भन्दा हाम्रा बच्चाहरू धर्म संस्कृति परम्परा सुरुकै घरमै सिक्ने हो। सबै कुरो बच्चाहरू यहाँ सबै कुरो त्यहाँ सिक्छ। त्यो सिकिसकेपछि सबै कुरो मेटिन्छ। त्यसैले अब मान्छेलाई गाउँ फर्किने कसरी बनाउने भन्नेतिर जानु पऱ्यो। मैले थोरै एउटा जमुना गुभाजु भन्ने एउटा जादुगरको प्रसङ्ग यहाँसँग सुनाउँछु। जमुना गुभाजु जादुगर, अर्को एउटा जादुगरले मान्छे पहिला हामीले यो बच्चाहरूलाई थाहा छैन, मान्छे काटेर उडाएको हेर्थ्यौँ नि, त्यो हेर्न दर्शक सबै वरिपरि झुम्मिएका रहेछन्। जमुना गुभाजुका चेलाहरू पनि त्यहाँ गएर रहेछन् हेर्न। गएपछि त्यो हेरिसके मान्छे उडाएको छ छैन कोही छैन भनेपछि गएर गुरुसँग, त्यो गुरु यहाँ त यसरी मान्छे काटेर उडाएको रहेछ, त्यो के गरे हो भने जाऊ नि त तिमीहरू पनि त्यो डोकामा धारा गएर पानी थापेर लिएर जा भनेको। पहिला त चेलाहरूले पत्याएनन्, अनि पछि त गुरुले त भनेको त मान्न पऱ्यो नि। त्यो डोको लिएर गएर धारा थापेको त भरियो भरियो, त्यही बोकेर गयो। त्यो मान्छे काटेर उडाएको ठाउँ गएर उभियो, त्यो कसले मान्छे काटेको हेर्ने नि, आऊ भन्न पनि परेन, जाऊ भन्न पनि परेन, फरकै फर्केर त्यही डोकामा पानी भरिएको हेऱ्यो। शिक्षक साथीहरू, हेडसरहरू यहीँ हुनुहुन्छ। हामीलाई शिक्षाको मान्छेलाई कुनै मिडिया चाहिँदैन, प्रचार चाहिँदैन, केही चाहिँदैन। प्रत्येक यहाँ बाबुहरू नानीहरू यहाँ हुनुहुन्छ, बेलुकै आज यो सर आउनुभयो, यो म्याडम आउनुभयो, यसले यो पढाउनु, सबै सन्देश बेलुका घर जान्छ। त्यसो कुनै बच्चालाई आऊ भन्नै पर्दैन। सङ्ख्या त घटेकै छ त, हामी 7-8 जना थियौँ, अहिले पाउनेले एउटा भन्दा दुईवटा पाउँदैन, भएको पनि बोकेर हिँडिदिन्छ। तर उसले घर ब्यागमा पाउनु पर्यो। अर्को गाडीको कुरो छ नि, अहिले 2 दिन बिदा लिएको गाडीको कारण भनेको छ, काठमाडौँको गाडी मात्रै बन्द गरिदियो भने जिल्ला 3 जिल्ला घुमाउँछन् त्यहाँ बोर्डिङले बिहान 7 बजीदेखि। त्यो 3 जिल्ला घुमाउँदाखेरि बच्चाको समय पनि गयो, गाडीको पैसा कहाँ जान्छ? इन्डिया। इन्धनको पैसा कहाँ हो? इन्डिया। मर्मतको पैसा कहाँ हो? इन्डिया। स्लो पोइजन हो, मन्द विष। अघिल्लो आछ नि, के भन्छ अरे हाम्रो यो रोग, कोरोना होइन, गाईबस्तु लाग्ने लम्पी स्किन। लम्पी स्किनमा स्लो पोइजन छ। इन्डियाले केही चिज पठाइदियो र यहाँ गाई र गोरु मात्रै मरे। त्यो मर्ने बित्तिकै अनि उसको के चल्यो? ट्र्याक्टर चल्यो, इन्धन उहाँ चल्यो। त्यो बन्द विष पठाएको थियो। हामीले कुरो त सोचेनौँ त, हामीलाई सहज त छ नि, जान त गर्न सहजै गर्छ, तर तराईतिर ट्र्याक्टर उपयुक्त छ धेरै जग्गा। तर हामीकोमा सबै चिज पाउँछ, मल हुन्छ, घाँस हुन्छ, रोजगारी पाउँछ। गोरु पाल्ने हो भने त्यहाँ उपयुक्त के हुँदै हुँदैन, समय लाग्छ, आफ्नो काममा छ। त्यस कारणले शिक्षक साथीहरूलाई अस्ति एकजनाले भन्यो यो घर बाहेक दिन हुन्न भने शिक्षकले, त्यो द्वन्द्वको बेला धानेको सरकारको प्रतिनिधि धान गर्ने शिक्षकले हो। शिक्षक र स्वास्थ्य कर्मचारीले मात्रै धान्ने हो। अनि तपाईँको जग्गा बाँझो रहेको छैन, कसले गरेको छ? त्यो शिक्षकले गरेको छ। सबै कुरो धान दिएको छ भने शिक्षकलाई घर बाहिर दिएको, तर उसले ड्युटी पुरा गर्नु पर्यो। 10 देखि 4 सम्म राम्रोसँग पढाइदियो भने ऊ जतासुकै जा, विषयको के मतलब छ, पढाउनु पर्यो के। अब हामी शिक्षाका नीति बनाउँछौँ, अहिलेको 4 GPA भने नि, ग्रेडिङ सिस्टम छ नि, ग्रेडिङ सिस्टमको भनेको आइटम एनालाइसिसको आधारमा मात्रै ग्रेडिङ सिस्टम बन्छ। कहिले 90को 95को पनि ए प्लस बन्दैन, कहिले 80को पनि ए प्लस बन्छ। तर हाम्रा शिक्षाका विज्ञहरूले 90देखि 100 ल्याएको ए प्लस रे, त्यस्तो पनि कहीँ हुन्छ। त्यसैले आइटम एनालाइसिस कोही क्वेसनको कठिनाइ स्तरका आधारमा मात्रै त्यसको एनालाइसिस हुने हो। तर यति आएको यति भनेपछि बच्चालाई म फर्स्ट डिभिजन मेरो यति पर्सेन्ट भन्दा कति स्वाभिमान हुन्थ्यो। त्यो जिपिए भनेको कसले बुझ्छ? एकचोटि पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो, केपीले के हो यो जिपिए सिपिए भनेको भन्नुभएको थियो। हामीले सबै कुरा के भने बाहिर अनुसरण गर्न थाल्यौँ कि। अब अर्को पाटो छ यहीँ अहिले निजामती कर्मचारीहरू पेसागत सङ्गठन हुनुहुन्न भन्ने पक्षमा म पनि हो, तर पेसागत सङ्गठन हुँदैमा उसले ड्युटी पुरा गर्छ भने के सकिन्छ भने खारेज गरेर के सकिनेवाला त के छ भने, तर उसले ड्युटी पुरा गरे कि गरेन भन्ने हेर्ने हो। त्यस कारणले यी अब त्यो कोटेसन एउटा मैले काशी शिक्षामा देखेको थिएँ, शिक्षक साथीहरू यहाँ हुनुहुन्छ शिक्षाकै कुराहरूमा, अरू केही गर्नै पर्दैन। If the student hasn't learn the teacher hasn't taught मात्रै गरिदिनुहोस्, अरू केही चाहिँदै चाहिँदैन। म आफै हेडमास्टर भएर सातै पिरियड पढाएर हेडमास्टर चलाएको मान्छे हो, तर जिल्लामा मैले टप बनाएको स्कुल 49 सालको जिल्ला स्तरीय परीक्षामा जिल्ला फर्स्ट भएको सर्वणमाई बाङसिङ। म सातै पिरियड पढाएँ, 6देखि 10सम्म इङ्ग्लिस पढाएँ, 9 10 नेपाली पढाएर टप बनाएको 49 सालको फर्स्ट बनाएको, जिल्लाभरि फर्स्ट भएर स्कुल हो। हामीले गराउनु खटो, तर टिम स्पिरिट र पोजिटिभ थिङ्किङ चाहिन्छ। हेडमास्टरभित्र केही गरौँ भन्ने भावना चाहिन्छ, आफै कसिने हो, त्यो सजिलो छ। अनि कक्षामा गइसकेपछि बहुसङ्ख्यक बच्चाले बुझेनन् भने आज मेरो टेक्निक असफल भयो भन्थेँ मैले, भोलिपल्ट मैले टेक्निक चेन्ज गरेँ। बच्चाको साइकोलोजिकल स्टेट त गर्नु पऱ्यो नि। एउटा हिन्दूको यहाँहरूले पनि हेर्नुभयो होला, एउटा बच्चा सधैँ ढिलो आउने अनि पिट्ने शिक्षक शिक्षिकाले, अनि एक दिन हेड सर कहीँ जाँदै गर्दाखेरि त्यो बच्चाले आफ्नो बाउलाई व्हिल चेयरमा राखेर वृद्धाश्रममा लाँदै रहेछ, त्यस कारण उसलाई ढिलो हुँदो रहेछ। त्यो देखेपछि बल्ल उसले थाहा पायो। हामीले बच्चाहरूको उसको मनस्थिति के छ त्यो अध्ययन गरौँ। त्यो गर्ने बित्तिकै त बच्चा आफैसित प्रतिभा छ कि उनीलाई त सिचुएसन मात्रै दिने हो, अरू केही गर्नै पर्दैन। र यो गाडी बनाउने काम र अरू कुराहरू काम छोड्यो, तर शिक्षक सबैभन्दा ठुलो हो। अब नीति हामीले यहाँ बनाएर हुँदैन, देशले बनाउनु पर्यो। शिक्षक, डाक्टर र प्राविधिकको त्यो समावेशी यो देशको अभिशाप हो। यी तिनवटा चिज योग्य मान्छे मात्रै त्यहाँ प्रवेश गर्न पाउनुपर्छ। हामी बाल अधिकार भन्छौँ, उनीहरूले रोजेको शिक्षकसँग पढ्न पाउने कि नपाउने? म शिक्षक सेवा आयोग बसेँ, 70-80 लिएर आएको मान्छेलाई फ्याँकेर सिठो बालेर 35 ल्याएको मान्छेलाई शिक्षक बनाउनु पर्यो, के दिने हो? र अरूको भन्दा शिक्षकको तलब 5 रुपियाँ भए पनि बढी हुनुपर्छ। अनि त्यसपछि मात्रै बल्ल हुन्छ। शिक्षा सप्रियो भने सबै चिज सप्रिन्छ, अरू उपाय नै जम्मै चिज सप्रिन्छ। अनि पछि गएपछि त्यही शिक्षकलाई गन्दैन, त्यही नीति गन्दैन, त्यही। अनि अर्को कुरो समितिकै हकमा हजुरले नीति बनाउने हो भने विद्यालय व्यवस्थापन समितिमा हेडमास्टरले रोजेका मान्छे राख्न पनि एउटा क्लज राखिदिनुहोस्, ताकि त्यो विद्यालय चलाउन पूर्ण रूपमा हेडमास्टरलाई जिम्मेवारी दियो हुन्छ। हामीले पठाएका मान्छे कस्तो मान्छे छ, त्यो विद्यालयप्रति योगदान छ कि छैन, योगदान भएको मान्छे आउट हुन्छ, योगदानै नभएको मान्छे त पर्छ कसरी समिति बन्छ? त्यो नीतितिर लिएर आउँ। अब यहाँ धेरै कुराहरू पनि आएका छन्। अब बजेट कति छ, के छ, गाह्रो सजिलो के छ भने म कास्कीमा लाचोक स्रोत केन्द्रमा हुँदाखेरि त्यो 70 अङ्क ल्याएको मात्रै हेडमास्टर हुन पाउने भन्ने थियो। अनि एउटा स्कुलको सहायक सर आउनुभयो, हेड सरले डिभिजन ढाँट्नुभयो, उहाँको 70 अङ्क आउँदैन, मैले हेडमास्टर पाउनुपर्छ भन्नुभयो। अनि उहाँ शिक्षा अधिकारीसँग जाने भने मैले बाहिर हेड सर यता आउनुहोस् त, के हो सर भनेको, हेड सरले डिभिजन ढाँट्नुभयो, उहाँको 70 पुग्दैन, म हेडमास्टर पाउनुपर्छ भन्नुभयो। बाबु मरेपछि खुरपेटी भेट्ने कसले हो? तपाईँ होइन त्यहाँको भोलिको उत्तराधिकारी? ख्याल गर्नुहोस्, अहिले उज्रिन आउनुहोस्, तपाईँ जानुहोस् भनेपछि। अनि त्यसको 3-4 महिनापछि हेड सर बढुवा हुनुभयो, छोडिदिनु भयो, अनि उहाँ नै हेडमास्टर हुनुभयो। अनि पछि भेट्यो, हेडमास्टर हुनु त गाह्रो पर्छ, यो कुर्सी सजिलो छैन। हामीलाई भन्न त सजिलो छ, त्यो सीमित धारणा कति छ त्यहाँनिर छ, हामी गाली गर्छौँ बेखरी गर्छौँ होइन, तर गालीभन्दा पनि सुझावको साथसाथै त्यसको उपाय पनि हामीले सँगसँगै दियौँ भने काम गर्ने ठाउँमा सहज हुन्छ। समस्या खोज्यो भने समस्या भेटिन्छ, समाधान खोज्यो भने उपाय भेटिन्छ। हामीले उपाय दिने हो, त्यतातिर जाउँ, उत्पादनलाई बढाउँ।
अब अरू विषयवस्तुहरू सम्बन्धी छन्। यो भाडाको कुरो पनि मैले राखिसकेँ। यति भने अब कतै मेरो टङ्सिली भएको भए पनि माफ पाऊँ। हस्, धन्यवाद, धन्यवाद।
आगामी अब ८३-८४कोनितितथाकार्यक्रमसम्बन्धमा।